मृगौला अब हाम्रो शरीरमा दुईवटा मृगौला हुन्छ हैन, जुन चाहिँ ढाडको तलपट्टि हैन, मेरुदण्ड स्पाइनको दुवैतिर एउटा सिमी जुन मुठी जत्रो आकारमा चाहिँ मृगौला हुन्छ हैन, जुन यसरी हेर्दाखेरि चाहिँ त्यसको बनावट चाहिँ सिमीको बनावटमा हुन्छ हैन। मृगौलामा लाखौंका रूपमा चाहिँ नेफ्रोन हुन्छ हैन। नेफ्रोनले चाहिँ हाम्रो शरीरको विषाक्त पदार्थलाई चाहिँ, नेफ्रोन चाहिँ एउटा किडनीको फङ्सनल युनिट हो जसले चाहिँ किडनीमा भएका विषाक्त पदार्थहरूलाई चाहिँ निकाल्ने काम गर्दछ। अब किडनी रोग भनेको के त भन्दाखेरि चाहिँ किडनी रोग चाहिँ जुन चाहिँ किडनीले आफ्नो काम गर्न छाडेको अवस्थालाई जनाउँछ हैन। हाम्रो शरीरमा विषाक्त पदार्थहरू जम्मा हुँदै जाँदाखेरि चाहिँ किडनीमा धेरै समस्याहरू आउन थाल्दछन् हैन। किडनी रोगलाई पनि दुई प्रकारमा विभाजन गर्न सकिन्छ, जुन चाहिँ एक्युट किडनी इन्जुरी भनिन्छ एउटा र क्रोनिक किडनी डिजिज भनेर हैन। एक्युट किडनी इन्जुरी भनेको चाहिँ क्षणिक अचानक अचानक हाम्रो किडनीले चाहिँ काम गर्न छाडेको अवस्थालाई जनाउँछ भने क्रोनिक किडनी डिजिज भनेको सिकेडी भनिन्छ, जुन चाहिँ बिस्तारै बिस्तारै हैन भनेको हुन्छ हैन। एक्युट किडनी इन्जुरीलाई चाहिँ जुन चाहिँ अचानक हाम्रो किडनीले काम गर्न छाडेको अवस्था हो एक्युट किडनी इन्जुरी भनेको चाहिँ हैन। यसमा पनि कारणहरू छन् हैन, यसका पनि तीनवटा कारणहरू छन् हैन। जस्तै जुन चाहिँ प्री रेनल कज र पोस्ट रेनल कज भनेर भनिन्छ। प्री रेनल भनेको चाहिँ किडनीभन्दा अगाडिकै कारणहरू हैन, किडनीमा चाहिँ रगत राम्रोसँग नपुग्नु, सप्लाई नहुनु हैन। त्यस्तै गरेर रेनल कजहरूमा चाहिँ अब प्रत्यक्ष रूपमा चोटपटक लागेर किडनीमै मृगौलामै प्रत्यक्ष रूपमा चोटपटक लाग्दा हुने समस्या हो भने पोस्ट रेनल भनेको चाहिँ जुन चाहिँ किडनीबाट पिसाब बनेर जाने बाटोहरूमा चाहिँ अवरोध भएर, अब्स्ट्रक्सन भएर चाहिँ जुन समस्या उत्पन्न हुन्छ हैन। यसका लक्षणहरूमा चाहिँ के हो त भन्दाखेरि अब एक्युट किडनी इन्जुरी हुने कारणहरूमा चाहिँ अब जस्तै अब डायरिया भएको छ हैन, भमिटिङ भइरहेको छ हैन। डायरिया भमिटिङ हुँदा पनि ब्लड प्रेसर लो हुन्छ हैन। ब्लड प्रेसर लो हुँदाखेरि चाहिँ के त फेरि राम्रोसँग किडनीमा ब्लड सप्लाई हुन पाएन हैन। मुटुका रोगीहरू, त्यस्तै कलेजो सम्बन्धी रोगीहरू हैन, ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोगहरू जुन चाहिँ पिसाबबाट प्रोटिन लिक हुने रोगहरू हैन, एसएलई भनिन्छ, सिस्टमिक लुपस इराइथ्रोपोइटिस भन्ने रोगको कारण पनि धेरै जसो व्यक्तिहरूमा चाहिँ किडनी खराबी भएको पाइएको छ हैन। किडनीमा सङ्क्रमणको कारणहरू हैन, त्यस्तै गरेर मूत्र पिसाब थैलीमा चाहिँ पत्थरीको कारणहरू, अब्स्ट्रक्सनको कारणहरू हैन, ट्युमरहरूको कारणहरूमा, प्रोस्टेटको समस्याले र युरेटरमा ब्लकेजको कारणहरूले चाहिँ देखिन्छ हैन। यो चाहिँ एक्युट किडनी इन्जुरी हो। यसमा चाहिँ तत्कालै अचानक हाम्रो किडनीले चाहिँ काम गर्न छाडेको अवस्था हो यो चाहिँ हैन। त्यस्तै गरेर क्रोनिक किडनी डिजिज भनिन्छ, जुन चाहिँ दीर्घकालीन मृगौला समस्या हैन। यो भनेको चाहिँ हाम्रो किडनीले कम्तीमा पनि हैन 3 महिना वा त्योभन्दा बढीमा आफ्नो काम गर्न छोडेको अवस्थालाई जनाउँछ हैन क्रोनिक किडनी डिजिज भनेको। यसमा चाहिँ किडनी फेल हुने कारणहरू चाहिँ प्रमुख कारण भनेको के त चिनी रोग, दोस्रो भनेको उच्च ब्लड प्रेसर हैन। अब चिनी रोग र उच्च ब्लड प्रेसर दुवै छ भने झन किडनीलाई दबाब पर्छ हैन। दबाब पर्दा चाहिँ झन अझै त्यस्तो व्यक्तिहरूलाई चाहिँ छिटो किडनी फेल हुने सम्भावना धेरै हुन्छ हैन। यी चाहिँ कारणहरू भयो। अब लक्षणहरूमा चाहिँ किडनी फेल भएको लक्षणहरू के कस्ता लक्षणहरू देखिन्छन् त भन्दाखेरि चाहिँ पिसाबमा चाहिँ फिज आउनु हैन, पिसाबमा फिज देखिनु, पिसाबको मात्रा एकदमै कम हुनु या अत्याधिक हुनु या पिसाबको मात्रा बन्दै नबन्नु हैन। त्यस्तै गरेर अरू के हुन्छ त भन्दाखेरि चाहिँ छाला चिलाउनु हैन, वाकवाकी आउनु हैन, पेट ढुस्स हुनु, खान मन नलागेको जस्तो हुनु हैन, निद्रा राम्रोसँग नआउनु। मेनली चाहिँ पिसाबमा पहिला समस्या देखिन्छ, पिसाब फेर्दाखेरि गाह्रो हुने, पोलेको जस्तो हुनु हैन, पिसाबमा रगत देखिनु, पिसाबमा प्रोटिन हुनु भनेको फिज जानु भनेको प्रोटिन लिक भएर हैन। त्यसका साथसाथै के त अब हातखुट्टाहरू सुन्निनु हैन, विशेष गरेर अनुहार, स्पेसली अनुहार चाहिँ बिहान उठ्दाखेरि अनुहारहरू सुन्निनु हैन, यी चाहिँ लक्षणहरू भयो। भरे अब हामीले चाहिँ सुरुमा चाहिँ सुरुवाती चरणमा लगभग 80-90% किडनी खराबी भइसक्दा पनि लक्षण चाहिँ देखिँदैन हैन। लक्षण नदेखिँदा पनि हामीले कहिलेकाहीँ पिसाबमा फिजहरू देखिहाल्यौँ भने चाहिँ हामीले पिसाब मात्रै भए पनि जाँच गराइहाल्नुपर्ने चाहिँ आवश्यक पर्दछ हैन। अब यसलाई कसरी इन्भेस्टिगेसन गर्ने त भनेर भन्दाखेरि चाहिँ अब हामीले इन्भेस्टिगेसनमा चाहिँ ब्लड टेस्टहरू गर्नु पर्यो। ब्लड टेस्टमा सेरम क्रिएटिनाइन, युरियाहरू हेर्नु पर्यो हैन। त्यसमा क्रिएटिनाइनको लेभल मात्रै बढ्दाखेरि पनि बढेको देख्दा पनि अब त्यसमा किडनीमा 50 देखि 60% किडनीमा खराबी आइसकेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ हैन। त्यस्तै गरेर केयुबी एक्सरे भनिन्छ, किडनी, युरेटर, ब्लाडरको एक्सरेहरू हेर्नु पर्यो हैन। भिडियो एक्सरेहरू गर्नु पर्यो। ब्लडमा हामीले सेरम युरिया क्रिएटिनाइन हेरिसक्यौँ, युरिन आउटपुट मोनिटरिङ हैन, पिसाबको मात्रा कति भइरहेको छ भनेर त्यो पनि हेर्नु पर्यो हैन। त्यस्तै गरेर अब कुनै कुनै व्यक्तिहरूमा बायोप्सी पनि गर्नुपर्ने आवश्यक हुन्छ हैन। जस्तै ग्लोमेरुलाई नेफ्राइटिस भन्ने जस्तो रोगहरू भयो कि भन्ने शङ्का लाग्छ भने बायोप्सी पनि गर्नुपर्ने हुन्छ। युरिनमा हामीले पस सेल हेर्नु पर्यो हैन, आरबिसी हेर्नु पर्यो, त्यस्तै त्यसमा सुगरको मात्रा कति छ हेर्नु पर्यो, प्रोटिनहरू कति छ भनेर युरिनमा त्यो हेर्नु पर्यो। साथसाथै सोडियम, पोटासियम हैन, त्यसको फोस्फोरस तीहरूको पनि ब्यालेन्स हेर्नु पर्यो हैन। अनि र हाम्रो शरीरमा एसिडहरू कति जम्मा भएको छ त भनेर त्यसको ब्यालेन्स पनि गरेर हेर्नु पर्यो हैन। यी चाहिँ इन्भेस्टिगेसन गर्ने कुरा भयो। मृगौलाले के कस्ता कामहरू गर्दछ त भन्दाखेरि चाहिँ त्यसको फङ्सन्स कार्य के हो त मृगौलाको मुख्य कार्यहरू भन्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको विषाक्त पदार्थहरू जस्तै युरिया, क्रिएटिनाइनहरूलाई चाहिँ निकालेर पिसाबको मार्फत चाहिँ निकालेर बाहिर फाल्ने काम गर्छ, पानीलाई सन्तुलित गरेर राख्ने काम गर्छ हैन, ब्लड प्रेसरलाई पनि नियन्त्रण गर्ने काम गर्छ, जुन चाहिँ रेनिन भन्ने इन्जाइम प्रोड्युस गर्छ, त्यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई रेगुलाइज गर्ने काम गर्छ हैन। साथसाथै मेन्टेन यसले के गर्छ त वाटर इलेक्ट्रोलाइट ब्यालेन्स गरेर राख्ने काम गर्छ, भाइटामिन डीलाई सक्रिय बनाउँछ भनेको भाइटामिन डी सक्रिय बनाउँदाखेरि हाम्रो बोनहरूलाई चाहिँ बलियो बनाउँछ हैन। इराइथ्रोपोइटिन भन्ने हर्मोन बनाउँछ जसले चाहिँ हेमोग्लोबिन ब्लड आरबिसीमा निर्माण गर्नमा हेल्प गर्छ हैन। यी चाहिँ मुख्य गरेर किडनीका कार्यहरू भयो। क्रोनिक किडनी डिजिजलाई चाहिँ 5 चरणमा चाहिँ वर्गीकरण गरिएको छ हैन। यो चाहिँ ग्लोमेरुलाई फिल्ट्रेसन रेटको आधारमा चाहिँ यसलाई 5 चरणमा चाहिँ वर्गीकरण गरिएको हुन्छ हैन। जस्तै मोर देन 90 छ भने मृगौला ठिकै छ तर हल्का क्षति छ भनेर बुझिन्छ हैन। यसलाई चाहिँ स्टेज फर्स्ट भनियो हैन। जुन चाहिँ 60 to 89 भनेको स्टेज सेकेन्ड भयो, हल्का ठिकै छ तर नर्मल भन्दा हल्का क्षति छ, हल्का त्यसमा अलिकति क्षति पुगेको छ भन्ने बुझिन्छ, जुन चाहिँ स्टेज सेकेन्ड भयो हैन। र स्टेज थर्डमा चाहिँ के हुन्छ त 30 to 59% चाहिँ त्यो चाहिँ स्टेज थर्ड भयो, यसमा चाहिँ मध्यम खालको क्षति भनेर बुझिन्छ हैन। 15 to 29% चाहिँ स्टेज फोर्थ भयो हैन। यसमा चाहिँ के हुन्छ किडनी चाहिँ गम्भीर रूपमा क्षति भइसकेको छ भन्ने बुझिन्छ। र लेस देन 15% हुँदा चाहिँ किडनीमा चाहिँ एकदमै क्षति भनेको जुन चाहिँ डायलाइसिस ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा नै पुगिसकेको हुन्छ हैन। ग्लोमेरुलाई फिल्टरेसन रेटको आधारमा चाहिँ हामीले किडनीको जुन चाहिँ फङ्सन्सहरू मार्गदर्शन गरिन्छ हैन। अब हामीले स्टेज 5 सम्म नजान दिनलाई हैन, किडनी फेलबाट किडनीलाई कसरी जोगाउने त भन्दाखेरि चाहिँ अब हामीले नियमित रूपमा व्यायाम गर्नु पर्यो हैन। धुम्रपान, मदिरापान गर्ने बानी छ भने त्यसलाई त्याग्नु पर्यो हैन। यो चाहिँ अब किडनीको लागि मात्रै होइन, लिभर, मुटु रोगलाई पनि राम्रो हुन्छ हैन। र चरण अनुसार उपचार गर्नु पर्यो हैन, स्टेजेस अनुसार चाहिँ त्यसको उपचार गर्नु पर्यो। कारण के हो पत्ता लगाएर, अब मधुमेहको रोगी हो भने हैन त्यसको कारण हैन, र उच्च ब्लड प्रेसरको रोगी, मधुमेहको रोगी हुनुहुन्छ हैन, चिनी रोगका बिरामीहरूले चाहिँ नियमित चिनी रोग, उच्च ब्लड प्रेसर चाहिँ जाँचमा गर्नु पर्यो, निगरानीमा रहनु पर्यो चिकित्सकको हैन। त्यस्तै गरेर अब हामीले मृगौला फेल हुनबाट बस्ने उपायहरू चाहिँ के कस्ता हुन् भन्दाखेरि चाहिँ अब हामीले चाहिँ आफ्नो वेटलाई चाहिँ सधैँ नियन्त्रणमा राख्ने काम गरौँ हैन। प्रशस्त मात्रामा पानी पिउने बानी गरौँ हैन। यदि किडनी रोग हैन, मुटु रोगका समस्याहरू पहिले नै देखिसकेको छ भने चिकित्सकको सल्लाह अनुसार पानी पिउने बानी गरौँ हैन। त्यस्तै गरेर रोगको कारण अनुसार चाहिँ चिकित्सा उपचार गरौँ। जस्तै सुगरको बिरामी हुनुहुन्छ, उच्च ब्लड प्रेसरका बिरामी हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गरौँ या नियमित चिकित्सकको निगरानीमा राखौँ हैन। साथै नुन, प्रोटिन ज्यादा भएका खानेकुराहरू हैन, नुन पनि बेसी खाँदाखेरि चाहिँ हाम्रो किडनीमा दबाब पर्ने हुन्छ हैन, नुनलाई पनि नियन्त्रण गरौँ हैन। ब्लड प्रेसर अनि त्यस्तै गरेर प्रोटिन भनेको रातो माछा मासुहरू त्यस्ता चिजहरूलाई चाहिँ कन्ट्रोल गरौँ हैन। यी चिजहरूलाई चाहिँ ध्यान दियो भने चाहिँ हामीले केही हदसम्म आफ्नो किडनीलाई चाहिँ जोगाउन सकिन्छ। मेन त यसको मुख्य कारण भनेको चिनी रोग हो।
हैन। दोस्रो कारण भनेको उच्च ब्लड प्रेसर हो, हैन। यी दुईटा रोगीले चाहिँ विशेष गरेर ध्यान दिनै पर्यो, हैन। चिनी रोग हुँदाखेरि चाहिँ के हुन्छ त, ब्लडमा चाहिँ हाम्रो सुगरको मात्रा बेसी हुन्छ, हैन। लामो समयसम्म ब्लडमा सुगरको मात्रा धेरै हुँदाखेरि चाहिँ मृगौलाका साना साना नलीहरूमा, रक्त नलीहरूमा चाहिँ चाप पर्छ, हैन, जुन चाहिँ ग्लोमेरुलाई भनिन्छ, त्यसमा चाहिँ प्रेसर पर्दाखेरि पनि झन् मृगौला फेल हुने चान्स एकदमै हुन्छ, हैन। साथसाथै प्रेसर रोगीले पनि, अझ कतिपय बिरामीलाई चाहिँ चिनी रोग पनि हुन्छ, प्रेसरको रोगी पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो बिरामीले चाहिँ अझ आफ्नो ब्लड युरिन टेस्टहरू गरिराख्नु पर्यो, ब्लड टेस्ट हेरिराख्नु पर्यो, हैन। ती व्यक्तिहरू बाहेक, हैन, जसको किडनीमा चाहिँ पत्थरी परेको हुन्छ, हैन, किडनीमा पत्थरी, पारिवारिक इतिहास, हैन, जस्तै पोलिसिस्टिक किडनी डिजिज भनिन्छ, जिनहरूमा पनि छ भने पनि त्यसमा पनि विशेष गरेर ध्यान दिनु पर्यो, हैन। साथसाथै एकदम सेल्फ मेडिकेसन, हैन, जुन चाहिँ पेन किलरहरू, जस्तै अब हामीले लामो समयसम्म दुखाइ कम गर्ने औषधिहरू जस्तै ब्रुफिनहरू, डिक्लोफेनिकहरू, हैन, यस्ता औषधिहरू पनि सेवन गर्दाखेरि चाहिँ धेरै जोखिम हुन्छ ती व्यक्तिहरूलाई। यसरी यी कुराहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आयुर्वेद शैलीले पनि उपचार त हुन्छ नै, हैन, भइ पनि राखेको छ, हामीले गरी पनि राखेका छौँ, हैन। यस्तो सपोर्टिभ केयर चाहिँ गर्छौँ, हैन। सपोर्टिभ केयर सँगसँगै उहाँको चरण अनुसार उपचार गर्छौँ, कस्तो स्टेजमा आउनु भएको छ भन्ने कुरा हो, हैन। त्यो चरण अनुसार उपचार हुँदा हुँदा उहाँको सपोर्टिभ केयर, हैन, उहाँको सबै अब ब्लड टेस्टहरूदेखि लिएर सबै टेस्टहरू जाँच गर्छौँ, हैन। सम्भव चाहिँ छ, अब योगहरू पनि गर्न लाउँछौँ, इम्युन पावरहरू बढाउनु पर्ने हुन्छ, हैन। साथसाथै पहिला त चिनी रोग र ब्लड प्रेसरका रोगीले त्यसलाई कन्ट्रोल गर्नै पर्छ, चिनी रोग, ब्लड प्रेसर यो चाहिँ नियन्त्रणमा राख्नै पर्ने हुन्छ, हैन। त्यसका साथसाथै अब हामीले चाहिँ खानपानमा पनि विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, हैन। किडनी रोगीले चाहिँ अरू बिरामी जसरी चाहिँ पानीको मात्रा, हैन, जति पनि खान मिल्दैन, हैन। किडनी रोगीको बिरामी हुनुहुन्छ तैपनि उहाँलाई पिसाब भइरहेको छ भने त ठिक छ, हैन, तर किडनी रोगीमा चाहिँ प्राय बिरामीको पिसाब बन्दैन राम्रोसँग, हैन, खुलेको हुँदैन। त्यस अवस्थामा पनि अब पानीको मात्रा टन्नै खाइदिनु भयो भने त झन् फोक्सोहरू सुन्निने, स्यास्याउने, हैन, त्यस्ता लक्षणहरू हुन्छन्। त्यस हिसाबले चाहिँ त्यसो हुनाले चाहिँ हामीले पानीको मात्रा कति खाने त भनेर चाहिँ मोनिटर गर्न एकदमै आवश्यक हुन्छ, हैन। र पोटासियम र फोस्फोरसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पोटासियम पनि बढ्नु भएन, पोटासियम बढ्ने बित्तिकै हाम्रो मुटुको मसल्सलाई चाहिँ खुम्चाउने खोल्ने काम गर्छ पोटासियमले चाहिँ, हैन। त्यो बढ्दाखेरि पनि झन् डाइरेक्ट मुटुलाई असर गर्ने हुन्छ, हैन। पोटासियम कम भएका खानेकुराहरू जस्तै नस्पाती, स्याउहरू, हैन, यस्ता चिजहरू चाहिँ कम गर्नु पर्यो। आलु, टमाटर, केराहरू खाने बानी छ भने त्यसलाई कट अफ गर्नु पर्यो, र फोस्फोरसलाई चाहिँ अब हामीले फोस्फोरस बढ्नु दिनु भएन। फोस्फोरस बढ्ने भनेको स्पेसल्ली जुन चाहिँ अब हामीले जङ्क फुडहरू भन्छौँ, प्रोसेस फुडहरू भनिन्छ, हैन, रेड मिटहरू, एनिमल प्रडक्टहरू, ती चिजहरूले चाहिँ फोस्फोरस बढी हुन्छ। फोस्फोरस बढ्दाखेरि चाहिँ के हुन्छ, हाम्रो शरीरमा भएको क्याल्सियमहरू एब्जर्ब गर्छ, हैन, बोनहरूलाई चाहिँ कमजोर बनाउँदै त्यसको भित्रको ब्लड भेसल्सहरूलाई चाहिँ कन्स्ट्रिक्ट, एकदमै साँघुरो बनाउँदाखेरि पनि गाह्रो हुने हुन्छ, हैन। यसरी चाहिँ यी सबै चिजमा चाहिँ ध्यान दिएर, स्पेसली खानपानमा पनि ध्यान दिएर चाहिँ उपचार गर्छ हामीले। ब्लड टेस्टहरू नियमित पिसाब जाँच गरौँ, हैन, पिसाब जाँच गर्नै पर्छ। पिसाबमा प्रोटिनहरूको मात्रा छ कि छैन, सुगर बढेको, सुगर प्लस छ कि छैन हेर्नै पर्छ, हैन, आरबिसी छ कि छैन त्यो हेर्नै पर्छ, हैन। नियमित पिसाब जाँच गरौँ, हैन। आरएफटी भनिन्छ, किडनी फङ्सन टेस्ट, त्यो ब्लड टेस्टहरू गर्नै पर्ने हुन्छ, हैन। त्यसमा युरिया क्रिएटिनाइनको लेभल, त्यो साथसाथै सोडियम पोटासियमको लेभलहरू पनि हेर्नै पर्ने हुन्छ। यो चिजहरूलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ।